म यति बेला सल्यानमा किबीको पकेट क्षेत्रमा छु। एकदमै यो क्षेत्रमा यत्रतत्र किबी हामी देख्न सक्छौँ। किबी प्रशस्त मात्रामा फलिरहेको छ। यहाँका किसानहरूले किबीमै आफ्नो जीवन निर्वाह गरिरहेका छन्। किबीबाट वर्षेनी लाखौँको आम्दानी पनि हुन्छ। त्यसैले पनि उनीहरू किबी व्यवसायमा रुमल्लिरहेका छन्। सँगसँगै यहाँका युवा पुस्ता पनि किबी खेतीमा रमाइरहेका छन्।
इन्डिया नगएर के अरे यो पटनातिर एउटा चुनाव हुन्छ। फेरि युट्युबमा पनि आइहाल्छ, टिभीमा हेरेर मजा आउँछ।
सर्वप्रथम मेरो नाम तुफान योगी,
हजुर,
घर बुरासे, छत्रेश्वरी 2।
तपाईँहरू युवा हुनुहुन्छ, युवाहरू अहिले किबी खेतीमा रमाइरहनु भएको छ होइन? अरू युवाहरू विदेश पलायन भइरहेका छन्, अन्य रोजगारीमा छन्। के देख्नु भएको छ, यहाँ भविष्य छ तपाईँहरूको?
भविष्य छ, बजार पनि यसको किबीको राम्रो छ। कोही त्यो जाँगर नभएर पनि गाउन सक्छन्, अनि मेहनत गर्न नसकेर पनि गाउन सक्छन्।
हजुर।
हामीले चाहिँ मेहनत गरिरहेछौँ। दिनमा 4-5 घन्टा 4-5 घन्टा हामी बगैँचातिर धाइरहन्छौँ। अनि बिरुवा पनि उत्पादन हुन्छ हाम्रो फार्मभित्र। अनि यो किबीमा गर्न सके आफ्नो रोजीरोटी र साथै आफ्नो आम्दानीको स्रोत यसमा छ भन्न चाहन्छु।
हजुर।
नाम मेरो नन्दकला योगी हो।
हजुर।
लडाइँमा पनि परेर अहिले यस्तो होला भन्ने यस्तो थिएन। अहिले चाहिँ किबी भए अनि अब लगभग 1-2 लाखको बेचिरहेका छन् हरेक वर्ष बेर्न।
हरेक वर्ष?
अनि यस्तो बाँचेर अहिले धेरै देखेँ मैले क्या, नत्र ऊ लडाइँमा मेरो त गोलीको त लागेर कोही आँखो देख्दिनँ देख्दा काठमाडौँ गएर गरे ताने गङ्गालाल अस्पतालमा गइँ।
हजुर।
अनि अहिले बाँचेर धेरै देखियो, अब धेरै राम्रो भयो। अनि यस्तो होला भन्ने भएको थिएन। अनि अहिले जो भए पनि अब यस्तो देखियो त अनि त्यो बाटोघाटो बिजुली घर घर पानी आयो। अनि अब हजुर फाइदा छ, बेर्नबाट पनि अब फाइदै छ, ओखरको पनि छ।
किबीबाट फाइदा छ तपाईँहरूलाई? हजुर।
अनि अब अलिअलि जो भए पनि आफूले बनाउने खाने राम्रै छ।
कसैलाई रोजगारी दिनुभएको छ कि आफैले गरिरहनु भएको छ?
आफैले गर्छौँ, आफैले गर्छौँ।
ए,
अब अलिअलि अनि आफैले दुःख गरौँ, आज मान्छे त लगाएको छु, अब लाउने नसके त लाउने पनि हुन्छ। अनि
पहिले जस्तो किबी फल्छ कि फल्दैन?
फल्या छ, पोहोरभन्दा अहिले अलिक कम छ, किबी त राम्रो फल्छ।
ल नमस्कार, हजुरको परिचय?
हजुर, मेरो नमस्कार। मेरो नाम तेजबहादुर योगी हो, छत्रेश्वरी गाउँपालिका, वडा नम्बर 2 गुरासे, कर्णाली प्रदेश, नेपाल पर्छ।
हजुर। हजुर। किबी खेती गर्न थालेको कहिलेदेखि भयो, अहिलेसम्म आइपुग्दा कति आम्दानी छ, घाटा के छ हजुर?
यो यस्तो छ, मैले सुरुमा किबी खेती गरेको त अहिले तपाईँको 14 वर्ष सुरु भयो होइन। 14 वर्ष सुरु भइसकेपछि 2000 यो 66-67मा चाहिँ बिरुवाको काम गरेको थिएँ।
हजुर।
68-69मा लगाएको यो बिरुवा लगाइयो। बिरुवा लगाइसकेपछि सुरुमा हामीले सुरु गरेको भनेको 35-40 बुट्टा यही जो अहिलेको एरिया छ यही एरियामा चाहिँ हामीले सुरु गरेका थियौँ के अरे।
हजुर। हजुर।
अब यो गुरासे भनेको द्वन्द्वबाट प्रभावित क्षेत्र पनि हो। यसमा अब 2059 साल जेठ 29 गते भीषण लडाइँ पनि भयो। त्यसपछि अब अलिकति केही गरौँ भन्ने आम समुदायलाई भइसकेपछि अब के गर्ने त, नगदे बाली अन्तर्गतको यो किबी खेती गरौँ भन्ने चाहिँ उद्देश्यका साथ हामी चाहिँ सुरु गरे हो। यसमा चाहिँ अब सुरुको चाहिँ सुरुवाती यही उसबाट गरिएको हो।
हजुर। अनि अहिलेसम्मको के छ, आम्दानीमै हुनुहुन्छ?
अहिले यस्तो छ, यसको सुरुको लगानी पुरा भएर अब त्यो घाटामा चाहिँ छैन। अब यसको लगानी सुरु सुरुमै अलि धेरै बढी नै हुन्छ, किनभने यो फलामको माछाहरू राख्नुपर्ने, त्यसपछि बिरुवा पनि अब सुरु सुरुमा पहिला हामीले किन्दा महँगो थियो। अब हामीले उत्पादन गरेर बिक्री गर्दा अब 50 देखि 100 रुपियाँमा बिरुवा बिक्री वितरण हुन्छ। अब सुरुमा हामीले ल्याउनु पर्दा 200 देखि 300मा हामीले किन्नु पर्थ्यो, त्यस्तो अवस्था थियो।
हजुर। तपाईँको किबीले राम्रो बजार पाइरहेको छ कि छैन?
बजार अहिले यस्तो छ, बजार नराम्रो पनि छैन, अत्याधिक राम्रो पनि छैन। बजारमा अहिले कस्तो डिफ्रेन्ट छ भने यसको चाहिँ गुणस्तर सबभन्दा चाहिँ अब यो गुणस्तर नभएको बजार अब कोही पनि हुन्न। सानो जस्तै 100 ग्राम मानौ 70 ग्रामदेखि माथि, 50 ग्रामदेखि माथि, 100 ग्राम 110 ग्रामको बजारमा जुन बजारमा पनि बिक्री वितरण हुन्छ। अब पहिले जस्तो हामीले पहिले सुरुमा लगाएको बेलाको जस्तो मूल्य चाहिँ अहिले छैन। किन छैन भन्नुहुन्छ भने उत्पादन धेरै बढी भयो। उत्पादन बढी हुन बित्तिकै बजार चाहिँ मूल्य चाहिँ घट्छ। यो चाहिँ अब अर्थशास्त्रको नियम नै हो। त्यो भए हुनाले मूल्य चाहिँ घट्छ।
तपाईँहरूलाई सरकारले जुन खालको हेर्ने दृष्टिकोण छ, अब कृषिमै लागिरहनु भएको छ, किबीमै रमाइरहनु भएको छ, सरकारबाट सहयोग पाउनुहुन्छ कि हुँदैन?
यस्तो छ, सरकारबाट भन्नाले पनि अब हाम्रो जिल्ला कृषि विकास कार्यालय सल्यानले यो चाहिँ एउटा पकेट क्षेत्र, किबीको पकेट क्षेत्र भनेर सञ्चालन नै गरेको छ। यसमा चाहिँ अब हाम्रो यो जति हामीले गरेका छौँ, अब पहिले सुरुमा आफैले गर्यो, पछि त केही अब पछि गर्ने साथीहरूलाई राज्यबाट सहयोग पनि छ र सहयोग भएकै पनि छ। र कृषि विकास कार्यालय सल्यानले एउटा चाहिँ यो तपाईँको पकेट क्षेत्र, यसलाई चाहिँ पकेटबाट अब पकेट क्षेत्र सञ्चालन गरेको छ हाम्रो यो छत्रेश्वरी 2 गुनासेलाई। अब हाम्रो छत्रेश्वरी गाउँपालिकाको कृषि शाखा छत्रेश्वरी गाउँपालिकाले पनि त्यसलाई चाहिँ अब जिल्ला कृषि विकास कार्यालय अन्तर्गतको एउटा निकाय भएको हुनाले उसले पनि हेरिरहेको छ। अब यो दुवै कृषि विकास कार्यालय र यो छत्रेश्वरी गाउँपालिकाको कृषि शाखाले हेरेकै छ। यसमा चाहिँ पकेट क्षेत्र सञ्चालनमा छ।
सरकारी पो हो 50?
50% सरकारको लगानी, 50%
मेरो थियो राम्रो पुरा के अरे एक घुमेको साइडमा खत्तम भयो।
मेरो पोहोर साल फलेको थियो, पोहोर साल फल्ने यो साल।
थियो यसपालि।